हो, हामी जान पाउँदैछ।
कहाँ राख्ने हो? भित्रै हो?
यता साइडमा।
बाख्रो रहेछ क्या।
यसलाई साइड राख्दा हुन्छ नि।
दिनेश सर।
तल है स्टोरमा है।
यही भिडभाडा देख्नुपर्छ, गाडीको देखाइदिनु एक गाडी।
गाडीमा
यो खोल्नु त यो।
बाढी पीडित। राष्ट्रिय युवा सङ्घले पनि सम्मान।
मामा मामा यहाँ बस्नु। तपाईँको पार्टीबाट आएर मामा।
के भयो भने
ल के अरे
अलिअलि खानेपानीको लागि दाइले भने दसैँ पछाडि।
तपाईँको
ल के अरे
अलिअलि खानेपानीको लागि दाइले भने दसैँ पछाडि।
नजिकबाट। काभ्रेमा।
हामी काभ्रेमा छौँ अहिले।
नजिकबाट। काभ्रेमा।
हामी काभ्रेमा छौँ अहिले।
बेथानचोक।
बेथानचोकमा हामी राष्ट्रिय युवा सङ्घबाट हामी राहत बाँड्दैछौँ।
बेथानचोक।
बेथानचोकमा हामी राष्ट्रिय युवा सङ्घबाट हामी राहत बाँड्दैछौँ।
यहाँनिर एउटा सानो घाट थियो सर, यहाँ पार्टी थियो, सबै लगाएको होइन। के भन्छ यहाँ एउटा सामान्य खोला थियो सर यहाँ।
हजुर, यहाँ क्षतिको कति अनुमान भएको छ भन्नु?
अब यहाँ आउँदा यहाँ अलिकति बोल्नु पर्यो यहाँ।
हाम्रो यो कति नम्बर वडा पर्यो?
यो त अहिले त हामी वडा नम्बर 4 मा छौँ।
वडा नम्बर 4 मा। हजुर।
तर म चाहिँ 2 नम्बरको वडा अध्यक्ष हो।
हजुर।
अहिले सुरुदेखि नै बोलाउँ कि क्या हो?
अनि यो अहिले यो वडामा क्षतिको चाहिँ कति अनुमान जति लगाउन सकिन्छ? क्षतिग्रस्त पालिका, घर, जग्गा, मानवीय क्षति,
अहिले चाहिँ मानवीय क्षति चाहिँ बेथानचोक गाउँपालिकाभरिमा 12 जनाको मृत्यु शव निकालिसकेको, एकजना चाहिँ अझै पनि बेपत्ता हुनुहुन्छ।
हजुर।
उहाँ पनि खोलाले बगाउँदा बगाउँदै देखेको कारणले गर्दाखेरि उहाँ भेटिन सक्ने सम्भावना चाहिँ कम भएको भन्ने हाम्रो बुझाइ छ। र लगभग 13 जना हुनुभयो, त्यो बेपत्ता सहित 13 जनाको चाहिँ यहाँनिर दुर्घटना भएको छ। त्यो सँगसँगै बेथानचोक गाउँपालिका अहिले हामी वडा नम्बर 4 मा छौँ र यो वडाबाट अब हाम्रो वडामा हिँडेर जानलाई 1 घन्टा लाग्छ र अहिले यहीँ राहत वितरणको कार्यक्रम राख्नुको कारण चाहिँ यहाँबाट जाने बाटो अवरुद्ध छ। यहाँसम्म बाटो आउन पनि आज 7 दिनसम्म लगातार 10-15वटा मेसिन प्रयोग गर्दाखेरि बल्ल यहाँ आइपुगेको छ र यो अवस्थामा चाहिँ अत्यन्तै राहतको आवश्यक परेको र घरमा भइराखेको रासन पनि सिद्धिएको र छरछिमेकमा पनि सिद्धिएको कारणले गर्दाखेरि चाहिँ आज हामी हाम्रो वडाभन्दा 1 घन्टा हिँडेर, अझ कतिपयलाई त 1.5 घन्टा 2 घन्टा हिँडेर यहाँसम्म राहत दिन आउनुभएको छ। र हाम्रो वडामा चाहिँ 50 घर चाहिँ पूर्ण रूपमा विस्थापित भएको अवस्था छ र पूर्ण विस्थापितहरूलाई चाहिँ यो एउटा राहत प्याकेज कार्यक्रम लिजा हिमालयन संस्था।
अर्को अरू धेरैवटा संस्था, राष्ट्रिय युवा सङ्घ नेपाल पनि यहाँ सहभागी हुनुभएको छ। उहाँहरूले पाइप, खानेपानी पाइप, रासन लगायत विभिन्न सहयोग गर्नुभएको छ। यी सबैजना सङ्घ संस्थाहरूलाई हामीले यहाँ आह्वान गरे अनुसार उहाँहरू आइदिनु भयो। उहाँहरूलाई पनि म बेथानचोक गाउँपालिका वडा नम्बर 2 को तर्फबाट र त्यहाँका सम्पूर्ण पीडित नागरिकहरूको तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।